एक्कासी मेरो आँखा छोप्यो। आँखा छोपिसके पछाडि घाँटीमा सर केही भए जस्तो भयो, दुख्यो एकदम, चरचर पोल्यो। चरचर पोलिसके पछाडि पछाडि फर्केर हेर्न खोज्दाखेरि चाहिँ त्यो इँटाले चाहिँ ठ्याक्कै अनुहार नजिक चाहिँ आइरहेको आएको अवस्था थियो। मैले आफूलाई डिफेन्स गर्ने क्रममा चाहिँ यसरी छेक्दा इँटा लाग्यो यहाँ। र लागिसकेपछि उसलाई कम्मरमा समातेर मैले तलपट्टि लडाएँ। लडाइसके पछाडि मैले सोचेँ किन अब म जतिको मान्छेलाई मान्छेले एट्याक गर्न आउँदैछ, म पनि एउटा रिहाब चलाउने मान्छे हो, अनि एट्याक गर्दैछ भने पक्कै पनि केही न केही हात हतियार भएरै गर्छ भन्ने सोच भएर चाहिँ मैले योसँग कसरी हुन्छ अलिकति ग्याप बनाउनु पर्यो भनेर वारी भएको घटना पारिपट्टि रोडमा म ठ्याक्कै पुगेँ, झन्डै विरोध कतिवटा घरपट्टिको साइडमा। त्यहाँ पुगिसके पछाडि ऊ त्यहाँ पनि एउटा हातमा चाहिँ फलामको डन्डी जस्तो अनि एउटा हातमा चाहिँ इँटा हो कि ढुङ्गा लिएर चाहिँ ऊ त्यहाँ आइपुग्यो। मैले गेट छिमेकीको गेटभित्र छिरेर गेट मैले ढप्काएँ।